सौन्दर्य मेला आजबाट सुरु। नेपालमा कस्मेटिक, सौन्दर्य तथा वेलनेस क्षेत्रसँग सम्बन्धित पहिलो तथा एकमात्र बृहद अन्तर्राष्ट्रिय ट्रेड सो कस्मेटिका 2025 आजबाट सुरु भएको छ। पुस 11 गतेबाट सुरु भएको यस मेला 13 गतेसम्म सञ्चालन हुनेछ। मेला काठमाडौँको नक्साल स्थित अम्रपाली ब्याङ्क्वेटमा आयोजना भइरहेको छ। हाउस अफ राजकर्णिकारद्वारा सञ्चालन भइरहेको उक्त कार्यक्रम नेपाल कस्मेटिक्स बिजनेस एसोसिएसन र ब्युटिसियन प्रोफेसनल एसोसिएसन अफ नेपालको सहकार्यमा आयोजना भएको हो। आयोजकका अनुसार यस एक्सपोले सौन्दर्य तथा वेलनेस क्षेत्रमा क्रियाशील ब्रान्ड, उत्पादक, आयातकर्ता, वितरक, आपूर्तिकर्ता तथा व्यवसायीहरूलाई एउटै प्लेटफर्ममा जोड्ने लक्ष्य लिएको छ। B2B र B2C दुवै वर्गलाई लक्षित गरिएको यस प्रदर्शन मार्फत कस्मेटिक्स उद्योगका नयाँ उत्पादन, सेवा, प्रविधि र ट्रेन्डको प्रदर्शन गरिएको छ। एक्सपोमा कस्मेटिक ब्रान्डहरू, सौन्दर्य उत्पादक, स्किन केयर तथा हेयर केयर कम्पनीहरू, पर्सनल केयर र वेलनेस ब्रान्डहरू, प्याकेजिङ कम्पनीहरू, कस्मेटिक टेक्नोलोजी संस्थाहरू, ब्युटी स्कुलहरू, प्लास्टिक सर्जरी क्लिनिकहरू, हेयर केयर तथा हेयर इम्प्लान्ट क्लिनिकहरू, डेन्टल तथा कस्मेटिक क्लिनिकहरूको सहभागिता रहनेछ। त्यसैगरी आगन्तुकका रूपमा उत्पादक, आयातकर्ता, वितरक, स्टकिस्ट, खुद्रा विक्रेता, सलुन सञ्चालक, ब्युटी कन्सल्टेन्ट, छाला रोग विशेषज्ञ, प्लास्टिक सर्जन तथा कस्मेटिक डेन्टिस्टहरूको उपस्थिति रहेको छ। पछिल्लो एक दशकमा नेपालमा कस्मेटिक्स तथा वेलनेस उत्पादन र सेवाको बजार उल्लेखनीय रूपमा विस्तार भएको छ। सामाजिक मूल्य, जीवनशैली र ट्रेन्डमा आएको परिवर्तनसँगै कस्मेटिक्स प्रतिको माग तीव्र रूपमा बढेको छ। उपभोक्ताहरू अहिले आफ्नो व्यक्तिगत छवि, स्वास्थ्य र आत्मविश्वास बढाउने उत्पादन तथा सेवाप्रति बढी सचेत देखिएका छन्। सामाजिक सञ्जाल तथा डिजिटल प्लेटफर्मको बढ्दो प्रयोगका कारण मानिसहरू आफ्नो रूपरङ र प्रस्तुतिकरणमा विशेष ध्यान दिन थालेका छन्। हाल नेपालमा कस्मेटिक्स तथा पर्सनल केयर बजारको कुल मूल्य करिब 33 अर्ब रुपैयाँ पुगेको छ। सन् 2025 सम्म यस क्षेत्रमा उत्पादनको आयात करिब करिब 20.4 अर्ब रुपैयाँ पुग्ने अनुमान गरिएको छ। उद्योगका विज्ञहरूका अनुसार नेपाल कस्मेटिक्स बजार वार्षिक 20 देखि 25% दरले वृद्धि भइरहेको छ। यस्तो अवस्थामा कस्मेटिका 2025ले उत्पादन, ज्ञान आदान प्रदान र नेटवर्किङ मार्फत सौन्दर्य, पर्सनल केयर र वेलनेस क्षेत्रलाई थप सशक्त बनाउने अपेक्षा गरिएको छ।
यो हाम्रो कस्मेटिका 2025 भनेर हाम्रो जुन एक्जिबिसन अहिले भइरहेछ, यो चाहिँ हाम्रो आजदेखि शुभारम्भ भएको हो। आज अनि त्यसपछि भोलि, आज 26 डिसेम्बर भयो, अनि 27 डिसेम्बर भोलि स्याटरडे र 28 डिसेम्बर आइतबार, आउँदो आइतबारसम्म हाम्रो हुन्छ। यो मेला चाहिँ नि यसमा चाहिँ नि हाम्रो चाहिँ नि ब्युटी, पर्सनल केयर, वेलनेस सम्बन्धी यहाँनिर चाहिँ नि प्रडक्ट्सहरू, नयाँ प्रडक्ट्सहरू, टेक्नोलोजिजहरू, इक्विपमेन्ट्सहरू सबै खाले चाहिँ नि यहाँनिर हाम्रो चाहिँ नि एक्जिबिसनको थ्रुबाट हामी सोकेस गरिरहेछौँ। र साथै चाहिँ नि एक्जिबिसनको साथै चाहिँ नि हाम्रो चाहिँ नि यहाँनिर धेरै नलेज सेयरिङ, इन्साइटफुल हाम्रो चाहिँ नि हजुरको यो टक प्रोग्राम्सहरू अनि वर्कसप्सहरू, लाइभ डेमोजहरू भइरहेछन्। अनि यो टक प्रोग्राम, लाइभ डेमोज पनि हजुरको चाहिँ नि यो स्किन केयर, हेयर केयर सम्बन्धी हुन्छ, नेल केयर सम्बन्धी पनि हुन्छ र अब लाइभ डेमोजहरू मेकअप सम्बन्धी, हेयर कलरिङ, हेयर स्टाइलिङ सम्बन्धी हुन्छ। र साथै यसमा चाहिँ नि हाम्रो चाहिँ नि फ्री कन्सल्टेसन पनि हुन्छ। अब कसैलाई चाहिँ नि केही चाहिँ नि समस्या छ छाला सम्बन्धी, तपाईँको हेयर सम्बन्धी सबै यसमा आएर फ्रीमा परामर्श पनि लिन सक्नुहुन्छ। सो यो मेलाको हजुरको अब्जेक्टिभ भनेको यसमा चाहिँ नि हामीले चाहिँ नि यो सेक्टरसँग सम्बन्धित सबै प्रडक्ट्सहरू, टेक्नोलोजिजहरू र इक्विपमेन्ट्सहरू सोकेस गर्ने हो। र साथै यसमा हुनुभएका स्टेक होल्डर्सहरू र जेनरल कन्ज्युमर्सहरूलाई चाहिँ नि हजुरको चाहिँ एक किसिमको चाहिँ नि एडुकेट गर्ने र उहाँहरूलाई चाहिँ नि केही कुराहरू, नौलो कुराहरू, नयाँ कुराहरू सिकाउने हो। हाम्रो 40वटा स्टल छ। हामीले चाहिँ नि अब दिनको हामीले चाहिँ 2000 जनासम्म मिनिमम, हामी चाहिँ एकदमै कम लिमिटमा गइरहेको छौँ, मिनिमम 2000 जनाले भिजिट गर्ने हामीले चाहिँ नि लक्ष्य राखेका छौँ। तर मलाई लाग्छ योभन्दा बेसी नै भिजिट गर्नुहुन्छ। अब आज हाम्रो इनोग्रेसन आज नै धेरै भइसकेछ, भोलि झन् शनिबार बेसी भइहाल्छ, लास्ट डे त्यसमाथि लास्ट डे पनि भइहाल्छ। हाम्रो चाहिँ यो B2B र B2C दुइटै हो।
होइन। सो त्यही भएकोले चाहिँ यहाँ हामीले चाहिँ नि के गरेछौँ भन्दाखेरि हामीले चाहिँ नि जुन भिजिटर हाम्रो प्रोफाइल हजुरले हेर्नु, टार्गेटेड भिजिटर प्रोफाइल हेर्नुभयो भने यसमा चाहिँ नि हाम्रो हेयर सलोन्सहरू, ब्युटी सलोन्सहरू भयो, डर्माटोलोजिस्टहरू भयो, रिटेलर्स, म्यानुफ्याक्चरर्स, इम्पोर्टर्सहरू, डिस्ट्रिब्युटर्सहरू काठमाडौँबाट मात्रै होइन, काठमाडौँ बाहिरको हाम्रो अरू सहर पोखरा, चितवन, हजुरको धनगढी, यो इटहरी, विराटनगर सबैतिरबाट हामीले चाहिँ नि इन्भाइट गरेका छौँ उहाँहरूलाई होइन। सो यसमा चाहिँ हामीले चाहिँ नि उहाँहरूको चाहिँ नि बिजनेस कोलाबोरेसन हुने पनि धेरै नै अपेक्षा गरेका छौँ र त्यही हिसाबले हामीले तयारी पनि त्यही हिसाबले पनि गरेका छौँ यो एक्जिबिसनको लागि। र साथै उहाँहरूको लागि चाहिँ नि उहाँहरूले यो एक्सपोको थ्रुबाट, एक्सपोको बेलामा चाहिँ उहाँहरूले कुनै अर्डर गर्नुभयो भने त्यसमा स्पेसल अफर्सहरू पनि उहाँहरूले पाउनुहुन्छ। र साथै यसमा चाहिँ नि कसैले जेनरल कन्ज्युमर कसैले चाहिँ केही सामान किन्न खोज्नुभयो भने सामान पनि किन्न सक्नुहुन्छ एक्सपोको स्पेसल अफरमा। प्रडक्ट हाम्रो थुप्रै छ। प्रडक्ट त अब यहाँ हाम्रो एक्जिबिटर नै 40वटा छ होइन। एउटा एक्जिबिटरले केही नभए पनि तपाईँको मिनिमम 2-4वटा त प्रडक्ट क्यारी नै गरे हुन्छ, कसै कसैले 30-40वटा पनि क्यारी गर्नुहुन्छ। सो त्यो हिसाबले ठ्याक्कै चाहिँ म प्रडक्ट यतिकै भनेर चाहिँ ठ्याक्कै भन्न चाहिँ अलिक गाह्रो होला, तर I would say minimum हजुरको 100-150 प्रडक्ट त क्यारी गरेर आउनु भएको छ। सम्पूर्ण भिजिटर्सहरूको लागि चाहिँ नि हाम्रो चाहिँ नि यो एक्जिबिसनको चाहिँ नि उहाँहरूले रेजिस्ट्रेसन एउटा चाहिँ गर्नुपर्छ, जुन चाहिँ नि हाम्रो एक्सपोको वेबसाइटमा छ www.cosmeticaexpo.com उहाँहरूले भिजिटर रेजिस्ट्रेसनमा गएर एकदमै सिम्पल फर्म छ, त्यो फिलअप गर्नुभयो हुन्छ। र नभएदेखि चाहिँ नि हाम्रो सोसियल मिडियाहरूमा पनि हाम्रो QR code छ, त्यसको मार्फत पनि उहाँहरूले चाहिँ रेजिस्टर गर्न सक्नुहुन्छ। तर यो प्रवेश चाहिँ सबैलाई निःशुल्क हो र साथै हाम्रो चाहिँ स्पेसल इभेन्ट्समा पनि उहाँहरूले पार्टिसिपेट गर्न चाहनुहुन्छ भने त्यहाँ पनि निःशुल्क नै। सम्पूर्ण भिजिटर महानुभावहरूलाई B2B, B2C सबैलाई चाहिँ नि निमन्त्रणा गर्न चाहन्छु। उहाँहरू आउनु भएर यहाँ चाहिँ नि I am sure they can discover new products, new trends, new टेक्नोलोजिजहरू यहाँ आउनु भएर र साथै B2B भिजिटर्सहरूले चाहिँ नि कुनै किसिमको कोलाबोरेसन यहाँ गर्न सक्नुहुन्छ र B2C भिजिटर्सहरूले पनि यहाँ आउनु भएर उहाँहरूलाई चाहेको जस्तो सामान प्रडक्ट्सहरू उहाँहरूले यहाँनिर पाउन सक्नुहुन्छ र साथै कुनै उहाँहरूलाई चाहिँ कन्सल्टेसन फ्री चाहेमा त्यो पनि गर्न सक्नुहुन्छ। सो त्यसैको लागि चाहिँ नि म सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ नि भिजिट गर्नुहुन र यसबाट चाहिँ नि कुनै आफूलाई यो ब्युटी पर्सनल केयर र वेलनेसको सेक्टरमा आफूलाई अपडेट राख्नुहुन र यसमा चाहिँ नि के कस्तो भइरहेका छन् भनेर पत्ता लगाउनु हुन र आफूलाई चाहिने सामान चाहिँ नि खरिद गर्न या अर्डर गर्नलाई चाहिँ नि निमन्त्रणा गर्न चाहन्छु। Thank you very much.
तपाईसँगै।